जस्तै छ, सेम टु सेम यार। 17। So hello guys, welcome back to my new video. के छ खबर, सन्चै हुनुहुन्छ होला? तपाईँ उपेन्द्र भाइ ब्याक भइसकेको छ फेरि पनि र म चाहिँ कलेज जानलाई रेडी भइसकेको छु एकदमै। You can see dress लगाएर 6 बज्न लागिसकेको छ। कलेज चाहिँ 6 बजीदेखि स्टार्ट हुनेवाला छ। म चाहिँ अझै घरमै छु। अब हामी चाहिँ कलेज जाऊँ न, तर सरले फेरि भित्र इन्ट्री हान्न दिन्नन्। ओके, कलेजै गएर भेटौँ। अब चाहिँ हल्का अँध्यारै छ भनौँ, एक गिलास पानी खाइहालौँ कि यार, गला सुकिहाल्यो कि, आवाज अर्कै आयो होला। ए 6 बजे घन्टी पनि लागिसक्यो उता बेल घन्टाघरको।
स्पिरिटहरू पनि छ भन्ने कुराहरू। जस्तो हामीले नभएको चिजलाई, हामीले नदेखेको चिजलाई विश्वास गर्नुहुन्न भनेर भन्छौँ भने किन भगवान्लाई विश्वास गर्छौँ त? त्यसो भए किन हामी मन्दिर जान्छौँ? दुःख पर्ने बित्तिकै हे भगवान् भनेर किन सम्झिन्छौँ त? आखिर त भगवान् पनि हामीले देखाएको त छैन, हाम्रो अगाडि उपस्थित भएको छैन, कसैले पनि देखाएको छु भनेर प्रुफ त ल्याएको छैन भने हामीले भगवान्लाई किन विश्वास गर्छौँ त? त्यस्तै कुरा हो कि अब स्पिरिटलाई पनि हामीले किन विश्वास गर्छौँ त भन्ने कुराहरू छैन किन भन्छौँ त?
सो फाइनली अनि म चाहिँ कलेज आइसकेको थिएँ। अनि यहाँ चाहिँ सबै छन्, पढाइ हुँदैछ।
संविधान हाम्रो पछाडि छन्, संविधान। अब चाहिँ संविधान।
संविधान धारा। ओइ मलाई चिन्यो किन भन?
यिनी चाहिँ ह्यान्डसम हिरो।
ए हल्का अगाडि आउनु तिमी, हल्का अगाडि के
एक नम्बर अलि अगाडि एक नम्बर बोका थाहा छैन।
कलेजको ह्यान्डसम एक नम्बर बोका।
यिनलाई खसी बनाउनु पर्ने छ। यसो माल मेटेरियल छ भने, यसो माल मेटेरियल छ
त्यस्तो नभन्नु न साथी यार,
होइन, यिन चाहिँ
भने
मन दुख्छ क्या।
एकदम लास्ट सिधा मान्छे हुन्, सिङ्गल पनि हुन्।
फल हेर्ने तर फल नखाने मान्छे हो नि।
होइन होइन, ठिक छन् साथीहरू।
यसलाई देखाउन हाम्रो मुरे
यिनले कपाल मिलाएर का।
ल
फाइनली अब हामी चाहिँ घरतिर लागिसक्यौँ नपढेर। सुरेन्द्र हाम्रो खाने पानी हेरेर, यो कलेजको पानी हेरेर धारा हेरेर रिस उठ्छ। यिनले त आइफोन 17 समाएर थियो त, कसको हो? कसको? दोस्त हेरौँ न खै आइफोन हेरौँ न यार, हेर न। ओए ओए संविधान नचाड के खै ल्याउन हेर।
खै देखाउनु साथी।
ए सेम 17 जस्तै छ होइन, मैले 17 भनेर त्यो कसम अघि हेर त।
पहिला
17 नै हो कि साथी?
हो कसम खै।
17 नै हो यार, हेर्नु न 17 नै हो, 17 हो कि यार। लोगो हेर न, यहाँ लोगो हेर न भने के।
ए म 17 जस्तै छ, सेम टु सेम यार।
ओ my
17 Android 17
hello guys,
त्यो चार्ज हुन्छ कि यसो हाल्यो भने?
के?
ए फोन। फाइनली अब हामी चाहिँ घरतिर लागिसक्यौँ, कलेज बिदा भएको छैन, हामी चाहिँ भागतिर छौँ भनौँ। तर गेटमा चाहिँ कोही छैनन्। बाबा स्टुडेन्ट हेर त, आम्मा अगाडि नै हेर त, यति धेरै स्टुडेन्ट चाहिँ लोकसेवा पढेर आएको छन्। अब हामी चाहिँ नपढ्ने, घरतिर गएर खाना खाएर सुत्दिने,
हामीलाई लोकसेवा पढ्नु छैन, बरु लोकसेवा पढ्ने इन्स्टिच्युट चाहिँ खोल्ने।
खोलिदिने हो। म चाहिँ आइसकेको छु कलेजबाट घर। अनि घर आएर म चाहिँ के गर्न लागेको छु भन्नुपर्दा खानासाना खाइसकेको छु मैले चाहिँ। त्यसपछि हल्का हिजो राति हल्का लेट सुतेको थिएँ कि, फेरि थाहा पाएपछि मार्छन्, सुत्दिनुपर्छ कि अब बिस्तारै। फेरि त्यहाँ रेडी छ मेरो चाहिँ खाना। अहिले एकछिन हल्का सुत्दैन, तर होटलको तल बस्नुपर्ने छ। दाइ चाहिँ रुम साफ गर्न लाग्नु भएको छ, त्यही भएर म चाहिँ होटलको तल गएर बस्छु एकछिन आधा एक घन्टा जति। त्यसपछि आएर सुत्नु पर्ला। त्यो बेलासम्म यो एउटा यो बुक पढिदिउँ न होइन, हो कि नै काम। अनि त्यसपछि अनि आज चाहिँ के गर्नु पर्ला भन्दाखेरि हल्का बजारतिर घुम्नु जानु पर्ला। किन भन्नु न, बजारतिर घुम्न जानुको कारण चाहिँ के छ भन्नुपर्दा त्यहाँ गएपछि के हुन्छ भन्नुपर्दा सेल्फ कन्फिडेन्स। हामीले जुन यो बोल्छौँ नि यो के मतलब एक्लै बोलेपछि त एक्लै जसरी पनि बोलिहाल्छु किन म, जस्तै अब एक्लै यो रुमभित्र त कोही छैन अहिले, त्यही भएर म चाहिँ यहाँ कन्फिडेन्टली बोल्न पाएको छु। जस्तै अब यताउता मान्छेले हेर्छन् नि त, अब त्यस्तो कन्फिडेन्ट आउनुलाई पनि म चाहिँ बजारतिर गएर हल्का अरू मान्छे नचिनेको मान्छेहरूसँग बोलेर हाई हेलो गर्ने होला छु कन्फिडेन्टको लागि। ओके, एकछिन तल गएर बसौँ, अनि त्यसपछि चाहिँ अहिले बजारतिर चाहिँ बेलुकातिर निक्लिनु पर्ला, हो कि नै। ए यहाँ चाहिँ रुम साफ हुँदैछ हाम्रो होटेलको चाहिँ, दाइ चाहिँ रुम साफ गर्दै हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ त?
एकदम खतरनाक।
मजा लागिरहेछ। मलाई लास्ट झ्याउ लाग्छ रुम साफ गर्नु। यस्तो एउटा एउटा मिलाउँछु एउटा बिग्रिन्छ, एउटा मिलाउँछु एउटा, त्यही भएर म चाहिँ गर्दिनँ। दाइ गएर राख्नुभएको छ, त्यही भएर म चाहिँ तल गएर बस्दिने होला छु तल रिसेप्सनमा। ओके जाऊँ तल गएर पढौँ न, त्यहीँ बस्छौँ होइन। गाइज अनि म चाहिँ अघि लगभग 2-3 घन्टा भएको तल बस्न लागेको, यो पनि आधा आधा पढेँ, हल्का मेरो इङ्ग्लिस विक छ, नबुझेँ नि हल्का हल्का पढेँ। अरू अहिले 4 पनि बजिसक्यो। अनि मैले युनिकलाई स्कुलबाट ल्याएर आइसकेँ, भोक पनि लागिरहेको छ। अब के गर्ने हो, के खानु त होइन, के अरे म बेटर बनाउँछु आफ्नो इङ्ग्लिसलाई, अरू त त्यस्तै हो, इम्प्रुभ गर्छु। अनि त्यसपछि अनि भोक लागेछ, अन्डा बनाएर खानुपर्छ, अन्डा खाऊँ। के चाहियो नै दिदी?
बिजी हुनुहुन्छ? म यहाँ आउनु
गाइज अनि मैले चाहिँ के भनेको थिएँ भन्नुपर्दा अन्डा बनाएर खाने भनिरहेको थिएँ म कि नै, तर अन्डा झन् है अब म चाहिँ चाउमिन बनाएर खानेवाला छु, किनकि यहाँ चाहिँ रहेछ चाउमिन। ओके ठ्याक्कै मलाई पुगिहाल्छ थोरै बनाएर। पहिला सबैभन्दा पहिला चाहिँ उ काटौँ, त्यसको लागि के अरे त्यो बन्दा गोबी प्याज के के हो त्यो सब काटौँ। अनि त्यसपछि चाउमिन बनाऊँ खाऊँ, अनि एकछिन घुम्न गइदिउँ होइन गाइज। त्यसपछि अनि म चाहिँ के अरे यो गाजर काट्दैछु सबभन्दा पहिला होइन गाइज। अनि मैले चाहिँ प्याज स्याज सब काटिसकेको छु, यसमा हाल्ने। अब यसमा चाहिँ तेल हालेर चट्ट बनाउने चाउमिन एकदमै स्पेसल। फेरि म चाहिँ इन्टरनेसनलै कुक हो नि फेरि। त्यस्तै हो होइन साथीहरू, आफैले नास्ता बनाउन चम्मचै खस्छ, आफैले नास्ता बनाउन सिकेपछि आफूलाई खान चाहिँ सजिलो हुन्छ है। के अरे चाउमिनमा नुन लागेको छैन, चटनी फेरि चर्कै चर्को भएछ, अब के भन्ने हो, त्यही पनि खाऊँ, आफूले बनाएको मिठो हुन्छ भन्दै। सनसेट हेर्ने हो, सनसेट यस्तो डेन्जर हुन्छ, यस्तो दामी देखिन्छ नि यहाँबाट सनसेट। म बस्ने रुम माथिबाट होटेलदेखि ऊ वा यस्तो दामी देखिएछ न गाइज। अनि दाइ चाहिँ यहाँ भाँडा हान्दै हुनुहुन्छ पारी। के दिन आइसक्यो, भाँडा हान्ने दिन आइसक्यो यार। भाँडा माझिराख्नु परेछ भाँडा। अस्ति मैले माझेँ, आज दाइको पालि। ल म बस पार्क गएँ। नभेटेपछि मान्छे पनि कहाँबाट ल्याउने हो, नभेटेपछि। भेट्यो भने त ल म जति सक्दो म डेडिकेसन भएर खोज्न थाल्छु होइन। अब भेटेनन् भने त मलाई त थाहा छैन, म त आइहाल्छु, भेटेन भने टाउको दुख्छ आउँछ मेरो। ल ल म झन् छिटो चाहिँ झन् छिटो भेटेला है, गएँ म। मान्छे भेटिँदैनन् कि यति धेरै हुन्छ नि, गरा गरा क्याउ क्याउ गर्छन् त्यहाँ। 109 गइहालेँ। 109 को के के भन्नुपर्दा। सो म चाहिँ आइसकेको छु बस पार्क। अनि हाम्रो त हुनुहुन्छ राणा दाई, मान्छे बस्दै। कति लाग्नु मान्छे नम्बर भन्नु, कति लाग्नु मान्छे एकजना। म पनि एक बोहनी हान्नु पऱ्यो, घर टाप हानिदिनु पर्ला। बस पार्कको हालत you can C, यति धेरै छन् तर होटल बस्ने कोही छैनन्। अब कतै गाडी अझै सोध्ने हो, अहिले रोक्नु कसरी सोध्छन् म हजुरहरूलाई देखाउँछु। बस पार्कमा मान्छे होटल बस्ने कसम यति धेरै। सो गाइज अनि म चाहिँ यता बसिसकेको छु अटोमा, मान्छे नभेटेर। अनि राणा दाइ चाहिँ पछाडि बसिराख्नु भएको छ। मान्छे भेटेनन् बस पार्कमा चाहिँ सिर्फ अटोमा बस्ने बाहेक अरू केही काम छैन हाम्रो। आउने अटोमा बस्ने जाने।
तर यिनीहरूको भिडियो
त्यो अन्टीहरूको बनाउनु अन्टीहरू गाली गर्छन्। यहाँ चाहिँ गाडी आएको थियो, अब यहाँ चाहिँ मान्छे भेटेन सोधेको, त्यही भएर हामी चाहिँ यतै बसेको छौँ। अरू त्यस्तै यो अटोमै अटोवाला होटलवाला सब यतै छन्, हेर्नुहोस् मान्छे सान्छे भेटिँदैनन्। अरू त्यस्तो पनि भेटिन्छन् कुनै दिन, कुनै दिन भेटिँदैनन्। बिजनेस त भइहाल्यो, रोडमा आउनेवाला। अलि हाम्रो चाहिँ आइसकेको छ खाना, हामी चाहिँ खाना खान लागेको छौँ। आज चाहिँ खसीको मासु भएर हल्का धेरै भात हाल्न लागेको छु मैले चाहिँ।